रहेछ है, सब अफरोड रहेछ, ढुङ्गै ढुङ्गा छ।
सर्प।
खै उहु!
त्यहाँ।
उहु! भनेको चाहिँ होइन, लाइक अब ए भयो के भयो। This is epic guys, the epic sunset झर्दाखेरि चाहिँ। Guys, welcome back to my new video. र आज चाहिँ शनिबार होइन, दिउँसोको 1:30 बजिरह र म चाहिँ आज नुवाकको सूर्यचौरतिर जाँदैछु। पहिला बाइकमा पेट्रोल हाल्छु, बाइक भन्नाले स्कुटी छ आज चाहिँ, बाइकमा पेट्रोल हाल्छु। त्यसपछि दिदीहरूलाई टोखामा ठ्याक्क भेट्छु एकछिन, त्यसपछि दिदीहरूसँग आज जाने हो प्लान होइन। ठक्क गर्मी भएको बेलामा ठ्याक्क सूर्यचौर गएर चिसो चिसो हावा खाइन्छ आज। र यो भ्लग हेरिदिनु होला, आज हामी चाहिँ सूर्यचौर एक्सप्लोर गर्छौँ होइन। र गाइज म चाहिँ यहाँबाट निस्केको, मसँग माउन्ट छैन, त्यही भएर अब भिडियो सिधै टोखा गएर स्टार्ट हुन्छ होला है। हेलो गाइज, यो क्लिप चाहिँ मैले बिचमा हालेँ होइन, म चाहिँ घर आइसकेँ। र एज you can C मेरो हल्का लुक्सहरू चेन्ज भएको छ होइन, कपाल सपाल काटेर दाढी साडी मिलाएको छ। र कमेन्ट डाउन गरिदिनु होला नयाँ लुक्स कस्तो छ, नयाँ राम्रो थियो कि पुरानो, अरे सर नयाँ राम्रो छ कि पुरानो राम्रो थियो भन्ने कुरा चाहिँ कमेन्ट गरिदिनु होला होइन। I hope हजुरले यो लुक मन पराउनु भएको थियो होला र लुक्ससहित लाइफमा पनि केही चेन्जेस आओस् भन्ने मेरो आशा छ है। Please keep enjoying the video, यो भिडियो एकदमै राम्रो छ, इन्डसम्म हेरिदिनु होला है। ल अब हामीहरू चाहिँ यहाँदेखि निस्किनु लागेको, तिनवटा
हार्मोनी हाउसिङ।
मामा, म पनि जानु।
bike. Hello
ल harmony housing आउनु न तिमी यहाँ।
Hello guys, welcome back to the channel Asim
hello guys, hello vlogs.
Vlogs. And आज चाहिँ हामी ड्राई पिकनिकको लागि जाँदैछौँ। मैले चाहिँ हल्का गुडिजहरू लिएको छु हातमा। सो म चाहिँ असिम मामासँग जान लागेको, लाइक म चाहिँ उहाँको प्यारी भान्जी। अनि लाइक आज चाहिँ हामी कता जाने रे?
हामी सूर्यचौर
सूर्य चोक जाने हो पिकनिक, ड्राई पिकनिकको लागि। अनि हामीहरूसँग रहेको छ अहिले यहाँ
यता अब हामी बाइकहरू हेर्ने अब
गाईमा त निदाइन्
स्कुटी।
one scooter, two bikes, okay.
होला नि, निदाउँदैन के Asim रे।
अनि मेरो ममाहरू चाहिँ लाइक इनड्राइभमा जानुहुन्छ पठाउ गरेर।
हजुर इन्ट्रा
हजुर भाउजू त्यहाँ सामान हाल्नु न, के के चाहिने हो, के हो र
पठाउ।
हजुर दिजु
भाउजू बाहिर।
Hello guys, welcome back to our channel and
बाबु तिमी कहिले आएको,
ताउ भन्छ
it's me
कहिले जान्छौ तिमी घर अब?
हामी कहाँ छौँ ठ्याक्क यसो
Asim Chaudhary.
पिलै पिलो आएको हेर्न, टाउकोभरि पिलो छ।
अब ब्रिफ दिन भान्जी आयो त बाबु आऊ।
यता यता पिलो आएको सजिलो हुन्थ्यो, यहाँ नाकमा आयो
र हामीहरू चाहिँ टोखा होइन हार्मोनी हाउसिङमा
उठिसक्यो माम।
टाउको आयो चाहिँ।
तिनवटा
म भान्जी भनिदेऊ नेपालीमा।
So welcome back to our channel, Mama Bhanji channel. It's my mama, Asim Chaudhary, and today we are going for a small dry picnic. It's very short and sweet, and we are going in scooter. My mama, I'm not, I'm going with my mama, but my mama is going in the InDrive, and there. So guys, हामीसँग छ अहिले two bikes and one scooter. म चाहिँ यो स्कुटरमा जान लागेको हो। मेरो सानी बहिनी, मामा र माइजू यो स्कुटरमा जानुहुन्छ। मेरो अर्को मामा माइजू पनि आउनु भएको छ, त्यही भएर उहाँ यो स्कुटर लाइक यो बाइकमा जानुहुन्छ। सो गाइस, त्यसपछि हामीहरूले यिनीहरूलाई त इन्ट्रोड्युस गराइदिइसक्यौँ। So let's introduce our family members. Okay, यिनी चाहिँ मेरो सानो बहिनी भूमिका ओली, यिनी 3 वर्षकी भइन्। अनि यिनी चाहिँ मेरो प्यारो अनि उहाँ चाहिँ मेरो प्यारो लोकु मामा।
यिनी रे यिनी रे
म उहाँको रियल नाम लोकेन्द्र हो, तर म उहाँलाई लोकु मामा भन्छु।
भयो भयो, धेरै भयो।
भयो भयो भान्जी भयो।
अनि उहाँ चाहिँ मेरो प्यारी ब्युटिफुल माइजू, सुपर मोडल जस्तो देखिनुहुन्छ चकाचक।
मामुलाई उहाँ दिजूले हेर त 58 यिनको त समाइहाल्छ नि।
अरू के यति हो?
यो अट्दैन,
छिटो लाउनु जुत्ता।
यो अट्दैन भनेको।
हामीहरू निस्किँदै अब होइन भान्जी हेलो दाईहरू होइन माइजू, अरे भाउजू, भान्जीको माइजू हो त बिर्सिरहेको भाउजू, हाम्रो अर्को भाउजू। ल अब हामी पनि निस्किन्छौँ यहाँदेखि। मसँग को जाने हो भाउजू?
म जाने हो।
तिमी भान्जी गाह्रो छ नि मसँग जानु त। ओके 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 म लग्छु लग्छु तिमीलाई।
कति यसको?
हामी चाहिँ दिदीको लागि ड्राइभ कुर्दै होइन, यतातिर हाम्रो सिनियर दाईहरू, यतातिर जुनियर दाईहरू रे कि होइन भान्जी। हेलो भान्जी, से हेलो
राम अङ्कल,
आज कता हो नानी, घुम्न हो क्या?
पिकनिक, ड्राई पिकनिक
भान्जी, से हेलो, उता हेर हेलो गरिदेऊ
ए कुन ठाउँमा जाने?
हामी सबैजना।
भान्जी, हेलो गरिदेऊ, हेलो।
हेलो, मेरो नाम प्रान्जु छ है, म उहाँको भान्जी।
गाइज हामीहरू चाहिँ अब माथि चोर पुग्नु लाग्यो होइन। यो चाहिँ बिच बाटोको भ्यू।
सो गाइस, यो चाहिँ बिच बाटोको भ्यू हो। अनि हामी अलमोस्ट अलमोस्ट पुग्न लागिसक्यौँ म।
है। हामीहरू चाहिँ अब दाईहरूलाई कुर्दै होइन, म चाहिँ अगाडि आइसकेँ स्कुटीमा। हेलो भान्जी, गाह्रो भइरह।
हेलो, अलिअलि अब त खुल्के।
यहाँ चाहिँ हाम्रो भाउजू।
तर बादल नलागे भए उज्यालो हुन्थ्यो है।
र यतापट्टिको बाटो चाहिँ लास्ट डेन्जर रहेछ है, सब अफरोड रहेछ, ढुङ्गै ढुङ्गा छ।
सर्प सर्प ऊ त्यहाँ त्यो वृक्ष हल्लेको देखेको कि मैले हेरेर।
खै छैन त्यस्तै, छैन छैन त्यस्तै सर्प भन्छन्। हाम्रो भान्जी चाहिँ लास्ट डर पो गयो गाइज, त्यस्तो केही पनि छैन यहाँ।
ए धेरै उ नभन्नु है, प्यार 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 नबोल्नु।
र यो चाहिँ हजुर हेर्न सक्नुहुन्छ भ्यू हो।
भन्न पानी पऱ्यो बिजोग बनाएको न।
र यो चाहिँ सिउरे चौर होइन, हामीहरू चाहिँ पुग्यो सिउरे चौर।
जस्तो लाग्यो।
रमाइलो भयो, बाटो चाहिँ अलिकति लोचा रहेछ होइन, यताबाट जाने
ऊ यता रहेछ त बस्ने, यता जाने
ए अँ, यतापट्टि जानुपर्छ हामी।
कि त्यता राम्रो छ कि यता राम्रो छ?
त्यतिर जाँदै। ल भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है हजुरहरूले।
यता राम्रो छ, जाउँ यतैतिर। आऊ ओ टोलीहरू,
हामीहरू चाहिँ बस्ने स्पोट खोजिरहेछौँ होइन।
यता छ है खतरा।
हाम्रो दुईजना दाईहरू, हाम्रो दिदी भाउजूहरू चाहिँ माथितिर हुनुहुन्छ।
त दामी देखेछ है ठाउँ त।
भान्जी हो भान्जी, हेलो।
ठाउँ त दामी देखेछ कि।
एउटा त्यो बनाउनु पर्छ क्या आज रिल्स।
के
त्यतिको क्यामेरा राम्रो भयो भने त रिल्स
त्यो देखेन मलाई।
हाम्रो डेस्टिनेसन चाहिँ उतातिर फिक्स हो, कहाँ त्यही बस्ने हामीहरू।
बाबु
हेलो गाइस, टिकट काटेको काम ऊ त्यहीँ हो, तर हामी यहाँ आइपुगेछौँ।
यहाँ चाहिँ हाम्रो दिजु होइन,
हाई।
पुरै खन्यो होला क्या माटो यहाँ।
गयो टाढा छ,
one of the most influential person मेरो जिन्दगीमा
अँ
हो
दिदी।
टुटीफुटी टुटीफुटी
ऊ त्यो ट्राउट फार्मिङ
जाउँदैछ तल।
कता
रहेछ तल।
कहाँ
कहाँ त्यस्तो डर लाग्छ यार मलाई त, चक्कर लाग्छ त्यस्तो देख्यो भने त।
ऊ त्यहाँ के यहाँ माथिपट्टि बसौँला।
उयसमा के यो?
मलाई अलिक त्यो फोबिया जस्तो छ कि हाई ऊ देख्यो भने डर लागिहाल्छ।
टिकट काट्ने ठाउँ त्यहाँ रहेछ। आउँदाखेरि चाहिँ अलिकति टिकट पर्छ होइन, बाइकको छुट्टै तिर्नु पर्ने रहेछ र
ल ल आउनु।
छततिर गयो भने त मलाई रिङ्गटा लागिहाल्छ।
रोड पनि अलिकति खत्रै छ होइन। रमाइलो छ जे होस्, फ्यामिली पिकनिकको लागि यताउतिको लागि दामी छ।
बाबुले बोक्छु है बाबुको।
डोलपाली भएर त्यस्तो नहुनु नि दिजु।
पहिला यहाँ आउने स्पोर्ट बनाउनु।
डोलपाली भएर यस्तो पाहाडतिर डर लाग्छ भन्नुहुन्छ।
स्कुटर लिने किन
तर होइन, डोल्पामा कहाँ यस्तो हुन्छ त अनि?
हजुर?
कस है डोल्पामा कहाँ यस्तो हुन्छ अरे?
डोल्पामा होइन हुन्छ, योभन्दा पनि डेन्जर हुन्छ, तर पनि अलि म कहाँ माथि माथि
स्कुटरमा केही छैन भाउजू, अब म त सक्दैन भाउजू अब। र हाम्रो तिनजना भाउजू the Deadly trio.
कसले सक्छ त? बिस्तारै जा भने त्यहाँ लडिन्छ प्राञ्जल।
ल आऊ भान्जी,
ओ भाइ, चाउचाउ लिन जान कहाँ तल गएको?
अहिले आउँछ कि पहिला सबै गराएर हजुरलाई बस्नु, हामी एकछिनमा गएर आइहाल्छौँ त।
पहिला ठाउँहरू हेरौँ न, ठाउँहरू हेर्न। ल हामी चाहिँ ठाउँ हेर्न जानु लागेको होइन। राम्ररी भान्जी तिमी यहाँनिर लड्छ, आऊ ल आऊ ल आऊ।
म सक्छु कि मामा? मामा मामा छोड्छु छोड्छ।
रोख रोख ल। र वाउ फोटो हानिदिनु दाइको र हल्का फोटोसुट होइन।
पट त यहाँ पर्फेक्ट छ।
वाइड एङ्गल पुरै खिचिदिन्छु ल।
यो भनेको चाहिँ होइन लाइक अब काठमाडौँमा घर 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 मात्र, गाडी घर गाडी घर मात्र देखेर होला है।
आगो आबे
यहाँको चाहिँ लास्ट राम्रो लाग्यो मलाई चाहिँ होइन, भ्यूहरू सिनेरीहरू।
यहाँ
हजुर
कसै मेरोबाट पनि थोरै हल्का यसो मिनी भ्लग जस्तो बनाइदेऊ न बाबु, फास्ट भएर के।
ल रोक्नु है। र हाम्रो स्पोट फिक्स भयो होइन, यहाँनिर
कहिले पनि मजा गर्नु हुँदैन।
मामु म्याट्रेस, म म्याट्रेसमा बस्दै गर्ने।
ड्राई पिकनिकको लागि दामी छ।
चप्पल सप्पल जुत्ता सुत्ता खोलेर बस्नु, हामी त्यो उलेर आउँछौँ।
त्यसमा छ म्याट्रेस?
यहाँ देख्न नि तन्न हो,
बाबु मामुसँग बस है, अन्त कहीँ नजाऊ है।
सबै आरु बोखाको रुखहरू हेर न।
र अब यहाँनिर हामीहरू चाहिँ
त्यो रिल बनाउनु
होला
म्याट्रेसहरू गरेर बिछाएर ठ्याक्क अब खाना बस्ने होला, हल्का गफ हुन्छ।
यताबाट पानी आएको के हो कि त्यसो?
खोइ कालो निलो छ कि
त्यही देख्यो त,
तर कसरी जाने हो कि,
त्यो बाटोमा पानी पऱ्यो भने के होला न।
म त पिर लागिसक्यो भाइ।
यतापट्टि अर्को बाटो पनि छ कि तल झर्ने, तर लामो पर्छ कि यताबाट घुम्न आउनु भयो
हो सजिलो छ।
सजिलो।
अनि मिनी भ्लग पनि चाहियो।
उल्टो भयो
होइन यस्तै हो, उल्टो हो।
उल्टो हो कि सुल्टो हो? ए
आँखा के भयो यिनीहरूको?
ए तिमीलाई विशेष है, विशेष।
ला बस
जान्ने नि कहाँ दौडिनु न।
तिम्रो भर लाग्दैन, दौडिहाल्छु नि।
ल, बच्चा बच्चीसँग कहिले उ गर्नु हुन्न कि, यिनीहरू त फेरि आँखा झिमिक माल गायब हो।
जाऊ मामुसँग मात्रै बस है।
ल ल मोबाइल देऊ सुसिन त, अब यही बेला मोबाइल दिने। अनि कार्टुन छैन त अनि यहाँ
यो बेला डाटा लिने नि कार्टुन छैन भनेर हुन्छ यति बेला।
पैसा पनि छैन।
र यहाँनिर चाहिँ हाम्रो अब दुईजना फुच्चा फच्चीहरू चाहिँ अब भाँडा हान्ने डर हो।
मामाले भ्लग बनाउँदै हुन्छ क्या हाम्रो।
खतरा आएको त्यहाँ
आज यही भएको थम्बनेल।
हामी खास अलिक बिहानै आउनु पर्दो रहेछ नि।
यतातिर दामी आ,
आगो देखेछ।
सूर्य चौर आउने भने मलाई के थाहा त नि,
यतातिर चाहिँ अब ठ्याक्कै थम्बनेलको लागि एउटा फोटो खिच्नु पर्ला जस्तो दाईहरूले भनेर
अब अर्को दिन त यहाँ आइँदैन।
कहाँ आउनु त घरिघरि।
त्यो टक्क बनाउँदै गर्नु चट्ट लाएर होइन, हामी चाउचाउहरू लिएर आउँछौँ
थम्बनेलको लागि है गाइज।
पानी पनि लिएर आउन पानी।
पानी।
र हामीहरू चाहिँ अब हल्का खानाको आइटम लिनु गइरहेको होइन।
हामी अब
सबै भाउजूलाई त्यो 100 रुपियाँ वापस दिएर सबैलाई ठ्याक्क कतिजना डिभाइड बाइड खचक्क हान्ने लास्टमा सबै त्यो।
दाइ भाइको जोडी हो कि क्या हो?
अब छिटै गइहाल्छु अस्ट्रेलिया म।
तर दामी आएको है तर हेर न आम्मामामा होइन।
सपना देख्न राम्रो हो क्या, दामी छ नि भ्यू त।
ला दामी छ यार, उताबाट हेर्दाखेरि त्यो पुरा बाटो हुन्छ नि।
यतिदेखि जाने होला नि त। हामी चाहिँ कहाँ हल्का पसल जानु लाग्यो, हल्का कोक सोक।
मोमो सुकुटी दामी मजा आउँथ्यो होला यार।
मोमो सुकुटी यतातिर पाइन्न जस्तो लाग्यो मलाई पनि।
तर वहाँ स्योर पाइन्थ्यो होला कि त्यहाँ टोखा बजारमा यार।
उतातिर रिसोर्ट छ त दाइ, टोखा बजारमा त पाउनु पर्ने हो नि।
ढिला हिँड्यौँ क्या हामी घरदेखि यार।
अँ।
हँ?
हामी ठ्याक्कै 1 बजेको आउनु हिँडेको अहिले।
ओहो, यहाँ त हाइकिङ गर्दै आउँदा नि दामी हुन्छ यार।
अहिले जाने बेला कम लाग्ला त्यो बाटो। ढिला आयौँ नि हामी, वास्तवमा हामी 1 बजी यहाँ आउनु पर्ने हो क्या।
लगायत यतातिर चाहिँ ठ्याक्क अब बाइक पार्किङ होइन गरेको चाहिँ हेर्न सक्नुहुन्छ।
यहाँ यस्तो दामी रेस्टुरेन्ट चाहिँ पुरै बसेर खाने सब भत्काइदियो।
यहाँनिर।
यो पब्लिक एरिया भएर होला कि।
हो क्या, त्यहाँ त फेरि रिसोर्ट जस्तो खुल्यो।
रिसोर्ट छ त्यतातिर।
पसल कहाँ?
यतातिरको भ्यू हेर्न सक्नुहुन्छ। वाउ, हामीहरू चाहिँ हल्का चिसो चिसो सुकुटी के के हुन्छ लिन जान लाग्यो। हामीहरू चाहिँ सुकुटी लिएर गयो होइन,
1985 भएको होइन?
कुरकुरे हल्का कोकहरू, त्यसपछि उतातिर चाहिँ मोमो छ। यो चाहिँ लिएर अब हामीहरू
मोमो त आएन क्या दिदी हाम्रो? ए आइसक्यो?
आइसक्यो त्यहाँ। र अब चाहिँ हामीहरू यो लिएर होइन ठ्याक्क अघि हाम्रो त्यो डेस्टिनेसनमा जान्छ। यहाँ चाहिँ पहिल्यै एकजना ग्रुपहरू चाहिँ खाजा खाइराख्नु भएको रहेछ।
कति भयो ठ्याक्कै होला? कता गयो?
ल हामीहरू चाहिँ सामान लिएर अब गइरहेको होइन। शैलेन्द्र दाइले चाहिँ सबभन्दा स्पेसल आइटम लिनुभयो सुकुटी। यतातिर पानी र के हो दाइ त्यो मोमो, पानी र मोमो।
मोमो सलाद।
मैले चाहिँ हल्का ग्रोसरिज
स्यालेड हो, स्यालेड सलाद स्यालेड हो कि सलाद हो कि?
स्यालेड स्यालेड।
यहाँले छान्ने हो कि आफूलाई कुन ठुलो लाग्छ ठ्याक्क त्यो दिन।
हो र कुकुर लोकल कुखुरा हानिदिनु पर्ला जस्तो छ यार एउटा यार।
1000 कि
शैलेन्द्र दाइ भाले हानिदिउँ के।
3000 5 किलो र 3000 आएको नि।
ल गाइजहरू अब यति ढलाइ चढ्दाखेरि पनि यस्तो हुन्छ यार।
माथिदेखि पानी दिइसक्यो कि।
होइन त्यो ऊ हो क्या,
हुस्सु रहेछ क्या।
के अरे प्यारो के भन्छ
यहाँ पुरै हुस्सुला छ र
ल साह्रो।
तुसारो हो कि
भ्यूले चाहिँ मन खान्छ यार।
सर्दैन।
दिदीलाई सुकुटी मन पर्यो जस्तो छ यहाँको स्पेसल सुकुटी।
ल अब जुत्ता सुत्ता खोलो,
छोटो छोटो हानेर जुत्ता खोल्नु पर्ला।
फोटो सोटो हाने
यता त मा
ल गाइज हामीहरू चाहिँ अहिले हल्का तलतिर आएको थियो होइन, यहाँनिर हल्का फोटोसोटो खिच्यो र यहाँदेखिको भ्यू चाहिँ अझै पनि राम्रो देखिने रहेछ माथिभन्दा पनि। र यो चाहिँ बाहिर म कता
अघि त्यहाँबाट हेरेको थियौँ नि, त्यो बाटो के लास्ट खतरा देखिँदो रहेछ कि।
त्यहाँनिर उतातिर उतातिर ऊ पारी भन्नु न त्यहाँनिरदेखि।
त्यहाँदेखि तल हेर्दाखेरि त्यहाँदेखि यहाँ आउनु यत्रो है, पुरै घुम्नुपर्ने।
अँ के त्यो लास्ट लामो बाटो रहेछ क्या।
त्यो जिप लाइनको व्यवस्था यहाँ गरेको भए त दामी थियो कि ठाउँ चाहिँ। भ्याउँछ त जिप लाइन?
जिप्लाइनको व्यवस्था गरेन, लाउँदैन
त्यति लामो हुन्न है जिप लाइन।
केबल कार हाले मात्रै।
ल गाइज आजलाई यति हो। अब हाम्रो फुड सेसनमा हुँदैछ, यहीँदेखि जाने।
फुड सेसनमा हुन्छ होइन। यतादेखि जाऊँ न, यतादेखि जाऊँ ठ्याक्क। अनि यहाँनिर चाहिँ होइन हजुरहरूले म देखाइदिइहालेँ, लास्टै धेरै आरु बोक्राको बोट रहेछ क्या, तर पाक्न चाहिँ पाकेको छैन होइन।
फले छैन अब के गर्ने।
फल्यो नि, फल्छ तर पाकेको चाहिँ छैन क्या।
उता आर्मीले चाहिँ आरु बोक्राकै पैसा काटेको थियो टिकट चाहिँ, अब यहाँ फलेन छ क्या।
टिकट पनि ड्याङ्गै 1000 लाग्यो यार, मजाक छ होइन।
नतर्सिनु होला, एकजनाको 150 हो, हामी चाहिँ अलिक धेरै भएर हो।
एकजनाको चाहिँ अनि बाइकको छुट्टै तिर्नुपर्छ, बाइक पनि तिर्नु पऱ्यो नि त होइन। र आरु बोक्राहरू चाहिँ म हजुरलाई देखाइदिन्छु। वेट, हेर्न सक्नुहुन्छ यहाँ छ, फले छ नि।
फलेछ
र यही हुने होइन आरु बोक्रा। र माथितिर चाहिँ अब हाम्रो फुड सेसन हुन्छ नि एकछिन। हेर्न सक्नुहुन्छ हल्का हाइट भएर होला, लास्टै स्यासा फ्याफा भएर आयो मलाई चाहिँ, हल्का मोटो पनि छु त्यही भएर नि होला।
क्लियर त्यो भ्यू भएको छैन नि यहाँनिर अहिले।
लगाए जब हामीहरू खाना खाना हुन चाहिँ खाजा खान जानु लाग्यो होइन। दिदीहरू बसिसक्नु भयो।
तिमीले यो हाल्यो भने त 3000 सब्सक्राइबर त इजी भयो।
हजुर ल गाइज डिमान्ड आयो 3000 सब्सक्राइबर्स पुग्नु पऱ्यो यो भिडियो पछि, पुग्नै पर्छ यार।
यत्तिकैमा यहाँ राख होइन।
ल अब खाजातिर हामीहरू हल्का फोटोसुट भइरहेको थियो कि दिदी हामीहरूको।
भयो बनाइदिनु भिडियोहरूको।
बनाइदियो भन्न चाहिँ एउटा छैन है, केही छैन।
ल ल ल ल
माया ममता यसो दया धर्म।
दिदी हल्का फायर हुनुहुन्छ होइन।
ल ल रोक रोक्नु एकछिन।
र यतातिर भाउजूले चाहिँ चटपटे बनाइराख्नु भएको छ, यतातिर सुकुटी छ, यो आरु बोक्रा।
हेलो गाइज, यो आलु बोक्रा हो। गाइज, गाइज, यो सुकुटी। Hello guys.
पानीले साथ दिइरहेको पर्न पर्ला परेन।
काँचो।
गाइज, यो कुरकुरे।
हामी बस्ने त ठाउँै छैन त।
यतातिर कोकहरू छ, पानीहरू छ होइन।
गाइज, यो काँचो आँप।
मेरो त अब बसाइ,
बनाउनु चाहिँ टाइम के लाग्छ?
बसाइ त हाम्रो यतातिर होला जस्तो छ।
मेरो बसाइ त अब यसमा होला जस्तो छ।
ओए, तिमीहरू पानीको दोकान छ तिमीहरूको बेच्नलाई?
जे होस् यो चाहिँ आनन्दको छ
खाइहाल्छ नि यति पानी त।
पानी त अनि।
है भ्यूहरू, ठ्याक्क भ्यू इन्जोय गरेर खानलाई चाहिँ।
पाँचवटा जम्मा भयो खानेकुरा।
ल गाइज, अब हामीहरूको खानपिन सुरु हुन्छ होइन।
कति खाएको यार Pranjal?
I hope Vlog enjoy गर्दै हुनुहुन्छ होला।
ल आऊ, यता आऊ।
र अब चाहिँ हामी खाएको हेर्नु।
स्पिकर ल्याउनु।
बाबा
बाबु चेस गर्न आऊ।
चेस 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 चेस।
बाबु प्राञ्जल ल।
आऊ छिटो।
कोक लिने क्या तिमीले?
Cheers, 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 cheers,
ए तिमीले कोक खाने?
कोक लिने के? चेस।
cheers.
बल्ल आयो।
ल गाइज, अब हामीहरू चाहिँ प्याकअप गरेर हल्का सरसफाइ गरेर कुन झरना रे दाइ हामीहरू जाने अब?
जोर
झोर होइन। यतातिर चाहिँ हल्का फोटोसुट चल्दैछ अझै पनि। र ब्युटिफुल सिन होइन। र यो चाहिँ म ए चल्दैछ, हुँदैन कि हुँदैन त्यो। ए हामीले सिकायौँ है, अब हामीलाई ल्याउनु अब।
ए गुरुसँग
ए भयो के भयो। ए त्यो हल्का पानी फाल्नुपर्छ के, पानी खानुपर्छ कि थोरै।
पानी धेरै पानी धेरै रहेछ। सक्नु त यत्तिकै पनि सक्छु, तर यो मौसम क्लाइमेट अलिकति टेम्परेचर
यस्तै हो गाइज, हल्का नुबहरू, हल्का नुबहरू भनेपछि यस्तै यस्तै हुन्छन् कि। ल जाउँ, अब चाहिँ हामी निस्किनुपर्छ होइन।
यस्तो फोहोर भयो।
र यो ठाउँ चाहिँ एकचोटि भिजिट गर्नु होला, भ्यालीभित्र हुनुहुन्छ भने, भ्याली आइराख्नुपर्छ भने राम्रो छ होइन।
पानी त ल, पानी त फिर्ता गरिदिउँ क्या दुइटा नखाएको होइन,
उसको लागि के अरे फ्यामिली पिकनिक,
सुर्ता लान्छ र?
लैहाल्छ नि।
ड्राई पिकनिकहरूको लागि दामी छ यो ठाउँ चाहिँ, एकचोटि भिजिट गरिदिनु होला होइन। भ्यूहरू पनि राम्रो छ, देख्न सक्नुहुन्छ है। भ्यूहरूको त मैले कति तारिफ गरिसकेँ, एज you know. यो चाहिँ सहरबाट टाढा आयो भने चाहिँ एकदम राम्रो क्या, लाइक हुन्छ नि त्यो गाडीहरू त्यस्तो घरहरू देखि देखि वाक्क भइरहेको हुन्छ काठमाडौँमा बसेर, ठ्याक्क यस्तो ठाउँमा आयो भने चाहिँ फ्रेस भइन्छ क्या।
वाटरमेलन खाने हो र?
वाइ वाटरमेलन खाने हो कि नै?
ल अब हामी चाहिँ यहाँदेखि झोरतिर निस्किन्छौँ होइन। अब ठ्याक्क माथि जाने, स्कुटी चढ्ने, त्यसपछि अनि हाल्ने, त्यसपछि अनि ठ्याक्क झरनामा एकचोटि हल्का झरनामा भ्यू हेरिन्छ होला, त्यसपछि घरतिर लाग्ने हो, अरू त्यस्तै हो।
आमा भुइँ क्यारा, मेरो त फोटै छैन क्या यार।
3
ल यो चाहिँ अब हाम्रो वाटरमेलन काटिँदैछ है।
1 2।
दामी भाइब्स दियो होइन यो ठाउँले।
ओके, वाटरमेलन खान सकिन्छ त अब?
सकिन्छ, म खाएको भिडियो हेर न, अनि सकिन्छ कि सकिन्न दुनियाँले देख्छ नि त्यसपछि।
सकिन्छ?
एक मिनट सर हान्ने
ल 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 ठुला कुरा दिइहाल्ने फेरि।
के भयो?
1 2
ल
अहिले देखाउँछु यहाँ वाटरमेलन खान आता।
त्यो भ्याउन्न क्या यार।
भ्याउँदैन कि भ्याउँदैन। आगै औकात पे।
प्राञ्जल
भान्जी खाऊ तिमी।
यो पुरै।
सुस्मिता लौ खाऊ पर्दैन बाबुले, यति खायो भने पानी हो कि हो
दिदी मलाई चाहिँ अलिकति सानो बाइट ल, म सानो, म सानो।
होइन
पिसाब फेर गइहाल्छ।
आमामामामामामा।
लौ खाऊ, नाटक नगर।
ल गाइजहरू यो चाहिँ मलाई पऱ्यो
हेल्दी हो खाऊ के
पानी चिज नखा तेरो
होइन यो भाग।
त्यही त नि, पानी नखाएपछि खानु पर्दैन यस्तो
नि म हान्छु नि।
यो चाहिँ भ्लगबाट कट हुन्छ नो प्लिज।
पानी आउँछ।
ल ल वाटरमेलन खाना, वाटरमेलन खाना। ओहो यो चाहिँ दामी आउँछ क्या यस्तरी यार, बोकेर आउनु न तलबाट। ऊ खिचौँ कि रिल्सको लागि, रिल्सको लागि के
आइसक्यो त कति कसलाई मलाई कसलाई
देखाएको नि।
आउँदै बास रिल्सको लागि गराउनु कि त्यही त्यो।
मसाज गरिदिने गरिने मलाई होइन। फाइदा हो क्या या, म त यहाँ भर पनि लाग्दैन फेरि।
ल अब हामीहरू चाहिँ यहाँदेखि निस्क्यौँ होइन।
ए अनि मेरो घरबाट ल्याएको वाटरमेलन काँक्रा आरु बोक्रा ल्याएको चाहिँ नभन है।
हल्का डिस्प्युट भइरहेछ। मान्छे need help, need help, come here, jump there, jump there, jump there.
तिर्छ कि छैन? नतिर्ने नभए बराबर तिर्नै पऱ्यो नि।
I can do it.
Birthday हो कि र वास्तवमा यति त बर्थडे 3000 त सक्नुहुन्छ त हजुरले यार।
ल ल आऊ।
Can do it.
Yeah yeah yeah.
नै 2000 3000को ल्याइसिया भनेको के?
उहाँ टिकट सेट गरेर के।
मलाई bill.
This is epic guys, the epic sunset view होइन, as you can see.
Please do visit once होइन, यहाँ चाहिँ एकदमै राम्रो छ। ल सन चाहिँ डुब्न लाग्यो होइन, हेर्न सक्नुहुन्छ, भेरी ब्युटिफुल सनसेट।
ल खिच्यो त मेरो एउटा यस्तो प्रोटेक्ट फुलमा।
ल
त्यस्तो।
यहाँ होइन, यहाँनिर यो तल छ नि,
ल गाइज हामीहरू झोर चाहिँ पुग्यो होइन। अब यहाँनिर चाहिँ हल्का डिसिजन मेकिङ भइरहेछ, जाने नजाने।
यो तलको छ नि,
लाइट बलेको भने त जाम। ऊ यहाँ
अनि ऊ पारीतिर देखे जस्तो लागिरह
यहीँ यो तल हो कि
र यहाँनिरदेखि चाहिँ हल्का सिँढीहरू चढ्नु पर्ने रहेछ।
पारिपट्टिको पारिपट्टि होइन,
मेन सेटिङ त्यो मिलाउनु।
ल ल हामी झोर जाने फिक्स भयो भान्जी।
डाँडा
ल ल हामी झोर गएर झोर जान्छौँ अब होइन। ल दाइ, ए हल्का
यहाँ अब हजुर एक घन्टा लाग्छ अहिले।
ल दाइको हल्का नेचर्स कल।
कि त्यही हो र भनेको
म त
होइन कि म यहाँ यता तल कि
हाम्रो गोलु बाबु सुतिसक्यो होइन, यतातिर होइन, यहाँ झरना चाहिँ नजिकै रहेछ हामीले सोचेको भन्दा।
यहाँको यो लोकल बहिनीलाई सोध्नु न,
जे होस् मजाको ठाउँ रहेछ त यार। हेलो हेलो लोकल बहिनी,
हेलो लोकल दाईहरू, हेलो टुरिस्ट दाईहरू।
भान्जी त्यो जकेट राम्ररी लाऊ।
अँध्यारोमा के झर्ना देखेला र यार।
झरना अब जे हुन्छ दाइ पुगेरै थाहा हुन्छ यार।
अघि उताबाट केही नै आधी घन्टा चाँडै हिँडे ठिकै हुन्थ्यो।
घन्टा लाग्छ नि यहाँ माथि जान हामीलाई।
र यतातिर चाहिँ ल झरना जाने बाटो यतातिर रहेछ, तलतिर चाहिँ सिधै अर्को चोक निस्किन्छ अरे। I hope अहिलेसम्म भिडियो हेरिराख्नु भएको होइन।
त्यहाँबाट
राति सब झरना त्यति राम्ररी चाहिँ नदेखेला सायद I guess, त्यही पनि I will try to show you as perfect as I can. तलतिर त बाटै रहेछ त यार। हजुर आऊ चाँडो आऊ। ओके यो चाहिँ रेस्टुरेन्ट रहेछ है गाइज। ओके हामी झरना पुग्यो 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 पुग्यो, हामी झरना पुग्यो भान्जी।
सो गाइस, हामी झर्ना पुगिसकेको छौँ।
I think this is gonna be one of the best vlogs of my channel at the moment. झरना त सुकिसकेछ त यार, आवाज चाहिँ कडक छ। ल गाइज झरना चाहिँ होइन अलिअलि यस्तो यस्तो रहेछ, सुके रहेछ होइन, सुक्न त अलिअलि, त्यही पनि you can C है।
यो ढुङ्गामा एउटा फोटो खिच्न पायो भने नि, यत्रो ठुलो ढुङ्गामा।
यो चाहिँ झरना हो होइन भन्छ, नेचुरल हो नि।
यो झर्ना बनाएको हो, नेचुरल भए पनि यत्रो ठुलो ढुङ्गा त,
You can visit here as well होइन। यो चाहिँ ठ्याक्कै त्यो सिउरे चोर जाने बाटोमै पर्छ होइन।
यत्रो ठुलो ढुङ्गा त एउटा ठुलो
झर्दाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ यो ठ्याक्कै उ गर्न मिल्छ, छिर्न मिल्छ होइन। धेरै होइन 10 मिनट जति हिँड्नुपर्छ। ए यो त पुरै बाढी नै आएकै यहाँ त। रियाक्सन सबैको हेर्न सकिन्छ यहाँ।
म त कहाँ हो कहाँ जानुपर्ने यार।
शैलेन दाई,
मैं त थक गई।
शैलेन दाई डिसपोइन्टेड, डिसपोइन्टेड
पानी हेर ऊ त्यहाँनिर तुर्रो गएछ, त्यो झर्नामा लाइट हाल्नुपर्ने कि
हो के?
मैं तो थक गई।
ल अब झरना पनि घुमियो, अब घरतिर लाग्ने हो होइन। ठ्याक्क टोखा गएर भान्जीलाई छाड्ने हो, त्यसपछि भान्जीहरूलाई छाडिसकेपछि चाहिँ हामी फेरि ब्याक टु बानेश्वर।
होइन।
र यति भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much. Channel subscribe गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला,
तपाईँहरूलाई म अझै एउटा कुरा देखाउँछु, एकचोटि दिनु न
कमेन्ट गरिदिनु होला र च्यानल सेन्ड पनि गरिदिनु होला। र हामी भेट्छौँ अब अर्को भिडियोमा होइन।
गाइस। म तपाईँहरूलाई लास्ट एउटा कुरा देखाइहाल्छु नि ल।
त्यतिखेरसम्मको लागि टाटा। ल देखाउ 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 के हो।
सो गाइस, म तपाईँहरूलाई बेसब्रीबाट इन्तजार गरिरहेको थिएँ यो कुरा देखाउन। यो ब्युटिफुल लाइट्स हेर्नु त कस्तो क्युट छ, ब्युटिफुल छ। अनि यो ठुल्ठुलो स्टोन्सहरू हेर्नु न, it's like dragon's egg.
माथि कसरी जाने?
Do you know guys, तपाईँहरू यहाँ आउनु भएकोमा, लाइक तपाईँ यहाँहरू यहाँ आउनुभयो भने नि यस्तो मजा आउँछ, यस्तो शीतलको हावा आउँछ। हामी अहिले रातिमा आएछौँ, त्यही भएर हावा आएको छैन धेरै। अनि पानी पनि सुकिसकेको छ राति आएर।
दिउँसो आएको बेलामा यति धेरै पानी झर्छ यहाँबाट। अनि यस्तो राम्रो नजारा आउँछ, तपाईँहरूलाई थाहा छ गाइस?
ल गाइस, भन्दा यो भिडियो चाहिँ यहीँ खतम हुन्छ होइन।
अनि त्यसपछि म तपाईँहरूलाई लास्ट एउटा कुरा भनिहाल्छु, तपाईँहरूलाई लास्ट एउटा कुरा भनिहाल्छु कि तपाईँहरूलाई थाहा छ, यो लाइट्सहरू आफै अन अफ हुन्छन्, यो लाइट्सहरू आफै अन अफ हुन्छन्।
ल भान्जी, thank you, thank you, thank you, thank you. Welcome भन, welcome भन, welcome भन, Welcome भन,
welcome.
Thank you.
तर एउटा कुरा भनिहाल्छु तपाईँहरूलाई, यो लाइट्सहरू नि आफै अन अफ हुन्छन्, मान्छेले अन गर्नु पर्दैन।
ल ल ल लाइट्स।
नेपालको यो पनि एउटा खासियत हो गाइस।
ल अब यो भिडियो चाहिँ यहीँ हुन्छ होइन, अर्को भिडियोसम्मको लागि चाहिँ बाई बाई, गुड नाइट सबैलाई, राम्ररी सुत्नु होला।
लास्ट बेलासम्म युज गर्न।